ओम गण गणपते नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका दर्शक भक्तवृन्दहरू, बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको म महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। सफलता भनौँ या करोडपति भनौँ या खर्बपति भनौँ या वास्तु दोषलाई निवारण हेतु भनौँ या जीवनका सङ्कटका लागि समाप्तका लागि र सुख र समृद्धि सम्पन्नका लागि होस्, आज मैले तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला। धेरैलाई यी कुराहरू जानकारी नहुन सक्छ। आजको विषय र श्रृङ्खला रहेको छ घरमा मयुरको पंख राख्नाले हुने लाभ र प्रगतिहरू। दर्शक भक्तवृन्दहरू, विस्तार रूपमा म यसको कथन गर्नेछु, तपाईहरू सुन्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। र दर्शक भक्तवृन्दहरू, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नुहोस्, जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्। भूत भविष्य वर्तमानको जान्नको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र आफूले समय लिएर चिन्ह देखाउन चाहनुहुन्छ भने पनि तपाईँको लागि समय लिनुहोला र त्यसपछि तपाईँका कुनै जिज्ञासा छ भने राख्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। हिन्दू धर्मशास्त्र अनुसार घरमा मयुरको पंख राख्ने अत्यन्त शुभ मानिन्छ। जसको घरमा मयुरको पंख हुन्छ, नागदोष, कालसर्प दोष, भूत प्रेतहरू, नकारात्मक शक्तिबाट रक्षा हुन्छ र विश्वव्यापी स्तरका मानिसहरूले विश्वास छ कि मयुरको पंख राख्नाले कहिल्यै पनि नकारात्मक चिजहरू घरमा भूत प्रेतहरू, मसानहरू, डाइनाहरू, विभिन्न सर्पको दोषहरू यी समाप्त हुन्छन् भन्ने महत्त्वपूर्ण छ वास्तुशास्त्र अनुसार पनि र यो विषय मानिसका लागि र जसलाई टाढा राख्छ नकारात्मक ऊर्जाहरूलाई। दर्शक भक्तवृन्दहरू, सबै धर्मशास्त्रमा ग्रन्थमा विस्तार रूपबाट वास्तुको सम्मत वर्णित गरिएको छ। ज्योतिषशास्त्रमा जसले मयुरको पंखको महत्त्वपूर्ण स्थान छ, घरमा जसले मयुरको पंख राख्छ त्यस्तो पंखहरू राख्नाले वास्तुको दोषसम्म निवारण हुन्छ र सुख र शान्ति समृद्धिको वास हुन्छ। मयुरको पंख यस्तो ठाउँमा राख्नुहोस् जहाँबाट सबैलाई सजिलै देखियोस्। तपाईँले कहिल्यै पनि घरमा मयुरको पंख राख्नुभएको छ भने सबैजनाले देखोस्, सबैको नजर त्यहाँ ठोकियोस् र यति जहाँ यस्तो स्थानमा राख्नु सजिलै सबैले देख्न सकोस्। मयुरको पंख राख्नाले धेरै महत्त्वपूर्ण धार्मिक कार्यहरू पनि प्रयोग हुन्छ र यसले गर्दाखेरि मयुरको पंखलाई महत्त्व पनि दिएको छ। श्रीकृष्ण भगवानले आफ्नो मुकुटमा धारण गर्नुभएको छ, कार्तिकले आफ्नो वाहनको उसमा प्रयोग गर्नुभएको छ, श्रीकृष्णले पनि आफ्नो मुकुटमा यसलाई मयुरको पंखलाई गर्नुभएको छ धारण। दर्शक भक्तवृन्दहरू, मयुरको पंखसँग सम्बन्धित धेरै विषयहरू र धेरै महत्त्वपूर्ण चिजहरू रहेका छन्। यदि तपाईँलाई थाहा छैन भने अवश्य यो कुरालाई फलो गर्नुहोला। रातोरात मान्छेको भाग्य चम्कन सक्छ या करोडपति या खरबपति बन्न सक्छ। जीवनका सङ्कट र दुःखहरू समाप्त हुन्छन्। दर्शक भक्तवृन्दहरू, कुनै पनि समयमा सन्ध्या नाम गरेका असुर थियो एउटा। यसको केही कथाहरू म तपाईँलाई सुनाउँछु, जसको कठोर तपस्या गरेर भगवान शिवलाई उसले प्रसन्न तुल्यायो र वरदानको रूपमा धेरै प्रकारको शक्ति प्राप्त गरेको थियो र उसले भगवान विष्णुका भगवान भक्तहरूलाई अत्याचार गरेर दुःख र कष्ट दिए र उसले स्वर्गीय लोकसम्म छिनेको थियो भने एक दिन उसले स्वर्गीय राज पनि आफ्नो नियन्त्रणमा लिइसक्यो र सबै देवीदेवताहरूलाई बन्दी बनाएर असुरलाई पराजित गर्न सबै देवीदेवताहरूले मयुरको पंखमा विराजमान भएका श्री कार्तिकेय भगवान या असुरलाई पराजित गर्न सक्ने त्यस बेलादेखि के थियो भन्दाखेरि देवी देवताहरू मयुरको पंखमा विराजमान भए, मयुरको पंखमा विराजमान भए अरे देवी देवताहरू मयुरको पंखमा विराजमान भएर असुरलाई पराजित गर्न, असुरहरूलाई नाश गर्न त्यस बेला सके र त्यसपछि मयुरको पंखलाई अत्यन्त पूजनीय मानिएको छ। देवी देवताको यसमा भ्रमण रहेको थियो र कार्तिकेय भगवान स्वयंले आफूले पनि यो वाहन बनाउनु भएको छ मयुरलाई र यसले मन्दिर स्थान पायो, मन्दिरको स्थान प्राप्त गर्यो र मयुरको पंखको अति जति ठुलो महत्त्व सनातन धर्ममा छ, सायद त्यो अन्य संस्कारमा होला पनि। हामी विश्वास गर्छौँ कि नकारात्मक ऊर्जाहरू हटाउन मयुरको पंख सबैभन्दा लाभकारी छ। यदि भूत प्रेत पिशाचहरू मरेडाइना डङ्किनाहरूले कुनैले दुःख दिएको छ भने मयुरको पंख अत्यन्त लाभकारी हुनेछ। दर्शक भक्तवृन्दहरू, यो कुरा तपाईँलाई थाहा नहुन सक्छ। यदि तपाईँको बच्चा डराउँछ, झस्कन्छ, कसैलाई समस्या छ भने मैयुरको पंख थोरै एउटा कपडामा बाँधेर या बुटीमा भरेर तपाईले लगाइदिनु भयो भने बच्चा डराउने झस्कने जस्ता कामहरू हुँदैनन्। यसलाई बुटीको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। र मैयुरको पंखलाई श्रीमान श्रीमतीको प्रेमको भावनालाई बढाउनको लागि पनि प्रयोग गर्न सकिन्छ र आफ्नो प्रेमीका लागि, व्यापार व्यवसायका लागि, वास्तु निवारणका लागि, भूत प्रेतका लागि। अब मैयुरको पंखको सम्बन्धी वैज्ञानिक केही मान्यताहरू छन्। हिन्दू धर्मशास्त्र अनुसार मैयुरको पंखलाई देवी लक्ष्मी या धन देवी लक्ष्मीको र शिक्षाको देवी सरस्वतीसँग सम्बन्धित पनि मानिन्छ। जसलाई विद्याको समस्या छ, शिक्षाको समस्या छ, लक्ष्मीको भाग्य सम्पन्नता या समृद्धिको लागि पूजा गरिन्छ। मैयुरको पंखको उपयोग लक्ष्मीको गुणहरू लिन प्रयोग गरिन्छ। मयूर देवीकी विद्याकी देवी सरस्वतीको प्रिय भएकाले विद्यार्थीहरूले मैयुरको पंख उनीहरूको किताबभित्र राख्नाले अत्यन्त बुद्धि प्राप्ति हुने, ज्ञान प्राप्ति हुने यो शास्त्रमा व्याख्या गरिएको छ। दर्शक भक्तवृन्दहरू, यदि तपाईँ कुनै पनि आमा बुबा आफ्नो प्यारेन्ट्स हुनुहुन्छ, उहाँहरूले बच्चाहरूले पढिरहेको छैन भने तपाईँले एउटा मैयुरको पंखलाई लिएर घाँटीमा धारण गराइदिनुहोस् या किताबहरूमा राख्नुहोस्, बच्चाले अति राम्रो पढ्नेछ। र दर्शक भक्तवृन्दहरू, घरमा मैयुरको पंख घरमा राख्नाले सम्बन्ध मिठास आउनेछ। मैयुरको पंख राख्नाले भगवान श्रीकृष्ण, श्री गणेशजी, कार्तिकेय जस्ता देवताहरूको मनपर्दो आभूषण हो र यी देवताहरूको तपाईँको घरमा वास हुनेछ, नकारात्मक शक्ति समाप्त हुनेछ, सुख र शान्ति समृद्धि प्राप्त हुनेछ। दर्शक भक्तवृन्दहरू, कुनै पनि ग्रिक रोमन संस्कृतिमा पनि मयूरलाई हिरा देवीको प्रतीक मानिन्छ। हिराले अर्गसबाट मयूरको सिर्जना गरेको हो र संस्कृतिको पौराणिक कथाहरूमा भेट्न सकिन्छ। र आर्गसका नयन मयूरको पंखमा देखिने आकृतिले स्वर्गका खजानाहरू, ताराहरूको आँखाहरूलाई जनाउने गर्छ। र दर्शक भक्तवृन्दहरू, हामीले मयूरमा धेरै अति सुन्दरहरू, अति सुन्दर गोलहरू, चक्रहरू बनेको देख्न सक्छौँ, कति राम्रो छ। र अब वास्तुको निवारण हेतु अब मैयुरको पंखले दर्शक भक्तवृन्दहरू नवग्रहको शान्ति, धन लाभका लागि मैयुरको पंख प्रयोग गर्न सकिन्छ। मैयुरको पंखहरू नवग्रहका शान्तिका लागि यसको प्रयोग गर्न सकिन्छ। जसको नवग्रह कुण्डलीहरूमा ग्रह खराब छ, यसलाई चाहिँ घरको उत्तर या पूर्वी कुनामा मैयुरको पंख राख्नाले नवग्रहको पीडा कम भएर जान्छ। मैयुरको पंख पनि माता लक्ष्मीसँग सम्भावित हुन्छ, धनको कमी हुँदैन। तसर्थ मैयुरको पंखले सम्पत्तिलाई आकर्षित गर्छ, धनलाई तान्दछ, धनलाई तान्दछ र धन धान्य भएर मानिस जीवनमा धेरै सुख भोग गर्छ। मानिसले यसलाई आफ्नो घरको ढुकुटीमा जहाँ पैसा राख्नुहुन्छ यहाँ राख्न सक्छ। र यसबाहेक तपाईँ घर कार्यालय पनि मयूरको सुन्दर तस्बिर या सेपीहरूमा पनि सजाएर राख्न सक्नुहुन्छ। यसले तपाईँलाई पोजिटिभ भाइब्रेसन प्राप्त गराउनेछ। दर्शक भक्तवृन्दहरू, मैयुरको पंखले मनलाई सम्म शान्त गराउने गर्दछ। यदि तपाईँको बच्चा टेर्दैन, घमण्डी छ, जिद्दी छ, तपाईँको लागि कुरा सुन्दैन भने मैयुरको पंखले बनेको फ्यानले केही समय हावा दिनुभयो भने उसको मन शान्त हुने गर्छ। राहु केतु रिसहरू शान्त हुने गर्छन् र बच्चाहरूका लागि जिद्दी स्वभाव, चञ्चल भाव केही दिनमै पुनः ठिक भएर जान्छ। नवजात जो शिशुहरू हुन्छन् टाउकोमा चाँदीको ताबिजमा मैयुरको पंख राखेर बच्चालाई जोगाउन सक्छ, जस्तै नजर लाग्नबाट, भूत प्रेतबाट, विभिन्न नराम्रा सपनाबाट डराउँदैन यस्तो गर्नाले। र मैयुरको पंखको प्रयोगले भवन या व्यावसायिक प्रतिष्ठानको वास्तुहरूसम्म हटाउँछ। तपाईँको दोकानहरूमा वास्तु छ, घरमा वास्तु छ, विभिन्न क्षेत्रमा वास्तु रहेका वास्तुहरूले पनि यसले चाहिँ वास्तुको अन्त गर्छ। वास्तुशास्त्रका अनुसार मैयुरको पंखले वास्तु दोषहरू चमत्कारिक प्रभाव देखाउने गर्छ, वास्तु अन्त गर्ने गर्छ। घर, पसल, व्यापारिक स्थानहरू, प्रतिष्ठा या वास्तु दोष हटाउनमा अत्यन्त उपयोग हो। यदि तपाईँले भवनमा वास्तु दोष छ र यसलाई नकारात्मक केही असर आइरहेको छ, तपाईँको व्यापार व्यवसाय चलेको छैन, बन्द भएको छ भने यसलाई सुधार गर्नका लागि सम्भव छैन भनेदेखि तपाईँले मैयुरको पंख लगेर दोष हटाउन सक्नुहुन्छ। मैयुरको पंख सबैले देख्ने गरेर राखिदिनुहोस्। यसले गर्दाखेरि भवन पसलमा मुख्य द्वारमा तपाईँले 3 वटा मैयुरको पंख राख्नुभयो भने मैयुरको पंखलाई यस्तो ठाउँमा लगाउनुहोस् जहाँबाट जाँदा मैयुरको पंख तल ओहोर दोहोर होस् र सबैले देखुन् र यस्तो गर्नाले वास्तुदोष हट्छ र धनमा वृद्धि हुन्छ। मानिसको भाग्य रातेरात परिवर्तन हुन सक्छ। यीशु ख्रिस्ट र मयूर भनेको छ। क्रिश्चियन धर्ममा पनि मयूरलाई पवित्र, अमरतत्व, नवीकरण र पूर्ण जन्मको रूपमा चिनिन्छ। काल्पनिक पन्छीहरू र फिनिक्सको पुनः स्थान गरी आधुनिक पन्छी मयूरको सिर्जनामा गरेको कारणले घटना पनि कतिपय ग्रन्थहरूमा कथित छन्। र साथै सेतो रङको मयूरलाई पनि शान्ति र अशान्तिमाथि, असत्यमाथि सत्यको विजय या जीवन अनि स्वर्गको प्रतीक मानिन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यदि मैयुरको पंख तपाईले घरमा राख्नुहुन्छ भने कहिल्यै धनको कमी हुँदैन। श्री कृष्ण, विष्णु या गणेशजी अनि कार्तिकेयको तपाईको घरमा वास हुन्छ, साथमा महालक्ष्मी र महासरस्वतीको कृपा रहने गर्छ। यदि तपाईको बच्चा डराउँछ, झस्कन्छ, खाना खाँदैन, जिद्दी भवाना छ भने अवश्य पनि यो मैयुरको पंख राखिदिनु होला। मैयुरको पंख राख्नाले यी मैले जति कुराहरू भने एकदम पोजिटिभ भाइब्रेसन आउँछ, भूत प्रेतहरूको सफाई हुने गर्छ, दरिद्रको समस्या अन्त हुने गर्छ र तपाईको भाग्य रातोरात चम्कने गर्छ। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, यो सबैलाई जानकारी गराउनुहोस्, भिडियोलाई सेयर गराउनुहोस् र फेसबुकमा सेयर गर्नुहोला। कति कुराहरू कतिजनालाई थाहा पनि नहुन सक्छ, मैले यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू खोज गरेर लिएर आएको हुन्छु। भिडियोलाई सेयर गर्नुहोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।